कुरा हामीले बुझ्नु पर्यो। अब प्रभु येशू मसीहले आएर छुटकारा अथवा योजना नम्बर बीमा चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ अब जानिरहेको पदहरू बताउँछु, तर यसलाई फेरि रिइन्फोर्स गराउनु अथवा फेरि लागू गराउनु, फेरि त नयाँ प्रकारले नयाँ प्रकाशले बुझ्नु अनिवार्य छ। दोस्रो कोरिन्थी 5:21 पद पढ्नुहोस्। दोस्रो कोरिन्थी 5:21 पद।
किनकि उहाँमा हामी परमेश्वरका धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नु हुनेलाई परमेश्वरले हाम्रा निम्ति पाप तुल्याउनु भयो।
उहाँमा हामी पाऊँ भनेर पापै नजान्नुहुनेलाई कति सुन्दर हेर्नुहोस् न। अब हाम्रो दृष्टि यहाँ बस्दा बस्दै हाम्रो मनको आँखा चाहिँ अब प्रभु येशू मसीहपट्टि जानुपर्छ। प्रभु येशू मसीह पापै जानेको थिएन, हाम्रो निम्ति आएर पाप बनिदिनु भयो। अब गलाती 3:13 पद पनि खोल्नुहोस्। कसैले दोस्रो कोरिन्थी 8 अध्यायको 9 पद पनि खोलिराख्नुहोस्। यसरी खसेक खसेक हुने समय चाहिँ हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई
हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा दिनुभएको छ।
व्यवस्थाको श्रापबाट दाम तिरी छुटकारा गर्नुभयो।
किनकि यो लेखिएको छ, हरेक जो रुखमा झुन्डिन्छ त्यो श्रापित हो।
किनकि यो लेखिएको छ, झुन्डिन्छ। कति सुन्दर हेर्नुहोस् न, यो चाहिँ कहिले बिर्सिनु हुँदैन। यस्तो कमसेकम 8-10 वटा भर्स चाहिँ तपाईँले गाडीमा हिँड्दा पनि भन्दै हिँड्नुपर्छ। माया हो, म प्रतिको माया हो। यस कारण फेरि दोस्रो कोरिन्थी 9 अध्यायको 8 पद मैले भन्नु त्यो 8:9 पद हो। दोस्रो कोरिन्थी 8, किनकि
किनकि तिमीहरू हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह जान्दछौ, उहाँको गरिबीद्वारा तिमीहरू धनवान हौ भनेर उहाँ धनवान भएर पनि तिमीहरूका निम्ति गरिब हुनुभयो।
जान्दछौ उहाँको गरिबीद्वारा भनेर। कति सुन्दर हेर्नुहोस् त, हाम्रो निम्ति पाप बनिदिनु भयो, हाम्रो निम्ति श्राप बनिदिनु भयो, हाम्रो निम्ति त्यस्तो धनी परमेश्वर भएर पनि गरिब भएर रुखको फेदमुनि कि तपाईँ र मलाई स्वर्गको सबै सम्पत्ति दिउँ, यिनीहरूलाई पनि म धनी बनाऊ भनेर। अनि बाइबलले फिलिपी 2 अध्यायको 7 पदले भन्छ, फिलिपी 2:7 पदले म सबै कुराको परिपूर्ण थियो उहाँकोमा। He had all the fullness when he was in heaven. But he emptied himself, came down to earth. Emptied himself, came down to earth so that you and me can be filled up. तपाईँ र म चाहिँ भरियोस् भनेर, परिपूर्ण होस् भनेर चाहिँ उहाँले आफूलाई रित्तो पार्नुभयो भनेर भन्छ। पढ्नुहोस्,
तर आफैलाई रित्तो पार्नुभयो र दासको रूप धारण गरेर मानिसहरूको समानतामा हुनुभयो।
आफूलाई रित्तो पार्नुभयो, दासको रूप धारण गरेर मानिसहरूको समानतामा हुनुभयो। हो, अब हाम्रो हालत चाहिँ कस्तो छ यस कारणले गर्दा याद गर्नुहोस्। अब योजना नम्बर बीमा चाहिँ प्रभु येशू मसीह तपाईँ र मेरो निम्ति त्यस्तो बनिदिनु पर्यो। किन त्यस्तो बनिदिनु पर्यो भन्दाखेरि हामीलाई थाहा छ, आज संसारमा मान्छे पापी बन्यो, मान्छेले पाप गर्यो। यो पनि पढ्नु, यति याद गर्नुहोस्। हामी विश्वासीहरूले पनि किन बाइबल घरिघरि पढेको भनेको चाहिँ अझै के रहेको रहेछ, अझै मैले मानिलिनुपर्ने के रहेछ, अझै मैले कहीँ कुनै मेरोमा पाप लुकेको छैन भनेर अस्तिदेखि मैले कोट्याई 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 तपाईँहरूलाई मैले मुनि ओडारभित्र पनि लगेँ। कतिजना ओडारमा हामीले धुवा लगाएको दिन तपाईँहरू हुनुहुन्न थियो। दाजु म हामी 3-4 जना गएर धुवा पनि लगाएको थियो। कतिजना हुन्थ्यो धुवा लगाएको दिन? बहिनी हुँदो रहेछ त्यहाँदेखि पनि फरक। हामीले धुवा लगाएर दम्सी खेलेको थियो कि थिएन? यो बुझ्नु पऱ्यो। किन भन्दा हामीहरूको पाप चाहिँ हामी बाहिर स्मार्ट देखिन्छौँ, भित्र एकदम गहिरो पाप लुकेको हुन्छ। अनि मैले 5वटा राजा ओडारभित्र हुन्छ भनेको छ, यो कुरा मैले बताएको। इभन हामी यहीँ चर्चमै बसी बसी पनि हामीले राम्रो काम गर्दाखेरि पनि पाप भएको हुन्छ। यो कुरा म फेरि बताउँछु तपाईँलाई। म यहाँनिर प्रस्थानको किताबमा आउनुहोस्, यहाँनिर हो के छ, राम्रो कामभित्र पनि पाप लुकेको हुन्छ भन्ने कुरा म तपाईँलाई बताउँछु। प्रस्थानको किताब 28 अध्यायतिर हुनुपर्छ, यस्तो पढिराख्नुपर्छ। अनि यसले मात्रै मान्छेलाई नम्र बनाउँछ, यसले मात्रै मान्छेलाई धुलोमा राख्छ, यसले मात्रै कहिल्यै घमण्डी हुन दिँदैन, यसले मात्रै मान्छेलाई तपाईँ र मलाई 10वटा अभियोग आयो, 10वटा गाली आयो, 10वटा सहनै नसक्ने भन्ने खालकै कुराहरू मण्डलीमा आयो भने पनि तपाईँ र मलाई होइन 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 केही छैन, म यसलाई पचाउँछु, म यसलाई कहिले भन्दिनँ, म यहीँ बस्छु भन्ने नमुनाको कारण बन्न सकिन्छ। प्रस्थानको किताब 28 अध्यायको 36, 37, 38 पदमा म पढ्दैछु, तपाईँ छोटकरीको लागि सुन्नुहोस्। तिमीले चोखो सुनको एउटा पाता बनाउनु, त्यसमा मोहर खोपेर खोपे झैँ गरी परमप्रभुका निम्ति पवित्रता भन्ने वचन खोप्नु। तिमीले त्यसमा निलो फिता लगाउनु र त्यो पगरीमाथि रहोस् र पगरीको अघिल्लोतिर त्यो रहोस्। अब हारुनले लाउने यो कुरा वस्त्र, अनि त्यो हारुनको निधारमाथि रहोस्, किनकि इजरायलीहरूका सबै पवित्र भेटीहरूबाट, सुन्नु ध्यान दिएर, सबै पवित्र भेटीहरूबाट उनीहरूले जुन कुराहरू पवित्र ठहराउनेछन् ती पवित्र वस्तुहरूको अधर्म। सबजना पवित्र वस्तुको अधर्म भन्नुहोस् त। पवित्र वस्तुको चाहिँ कसरी अधर्म हुन्छ? यही त बुझ्नु पर्यो नि त। सुन्नुहोस्, पवित्र वस्तुको पनि अधर्म हुन्छ, किनभने मान्छे चाहिँ जहिले पनि कमिसन खोर भन्नुहोस् त। क्या हो कमिसन खोर भनेको? कमिसन खोर भनेको चाहिँ कमिसन खाने भन्नुहोस् त। अलिकति 1% 2% कमिसन राख्छ मान्छे जहिले पनि काम गरेको। पृथ्वी तलको दुई फुटे मान्छे हो। किन कमिसन राख्छ भन्दा अब मानिलिउँ राम्रो गीत गायो, सबैले हेरे कस्तो राम्रो गीत गायो भन्ने बित्तिकै परमेश्वरलाई 100मा 100% सेयर जानुपर्ने, उसले कमिसन 2% कमिसन राखेर नाक ठुलो बनाउँछ कि बनाउँदैन? राखिहाल्यो है। त्यस्तो बनाउ बनाउ प्रकारले हिँड्छ, अलिकति गाइसकेपछि हेर्नुहोस् स्टाइल चेन्ज हुन्छ। त्यस्तै प्रकारले कुनै पनि उसले परमेश्वरको निम्ति केही काम गर्यो, त्यो काममा प्रशंसा छ, त्यो काममा केही श्रेय आयो, त्यो वाह वाह आयो भनेदेखि चाहिँ त्यति बेला त्यो मान्छे चाहिँ पक्का आत्मिक हो भने चाहिँ अघि कुनामा गएर मनमा नै अघि त्यो काम सकिने बित्तिकै हे पिता मलाई माफ गर्नुहोस्, हे पिता मलाई माफ गर्नुहोस्, यो योग्यता तपाईँको हो, तपाईँले दिएकोले गर्दा गरेको, मैले यसमा राख्नु नपरोस्, मलाई माफ गरिदिनुहोस् भनेन भने चाहिँ ज्यादा नराख्ला, कति पर्सेन्ट भने मैले 2% राख्यो भने पनि कमिसन खाइहाल्यो हो। त्यसले गर्दा मैले बताउँदैछु पवित्र वस्तुहरूको पनि अधर्म हुन्छ। भन्नु मतलब अब हेर्नुहोस्, तपाईँले यहाँ चर्चको भेटी बक्समा ल्याएर मजाको ढिक्कै पैसा चढाउनु भयो, मानिलिउँ बिहानदेखि तपाईँलाई कस्तो गदगद लागिरहेछ, भित्रैबाट कस्तो हिँड्न पनि अप्ठ्यारो जस्तो लागिरहेछ, हुन्छ नि त्यस्तो। कोही बेला नयाँ लुगा लगाएर हिँड्दा हिँडाइ पनि अलिकति बिग्रेको जस्तो नमिलेको हुन्छ कि हुँदैन भन्नुहोस् त। म त आदमको सन्तान हो, मलाई त्यस्तो हुन्छ है, तपाईँहरू गर्दै हुन्छ नि। मतलब केही कुरा हुँदाखेरि अलिकति कस्तो कस्तो के नमिलेको जस्तो हुन्छ। अथवा मानिलिनुहोस् गोजीभरि पैसा छ र मान्छे हिँड्दैछ भने पनि हिँडाइ अलिकति बेग्लै हुन्छ, स्टेप नमिलेको जस्तो भएर यो किन्नु कि त्यो किन्नु भएर अत्तालिएर हुन्छ, त्यस्तो हुन्छ हो। अब त्यस्तै प्रकारले धेरै भेटी चढाउने बित्तिकै लेखभित्र नाम पनि लेखेको छैन, नदेखिने प्रकारले हाल्नुभयो, हाल्ने बित्तिकै बिहानदेखि नै तपाईँलाई उम्लिरहेको हुन्छ भित्र, मैले यति, मैले यति, मैले यति, आज मलाई प्रभुले सहायता गर्नु, मैले यति भन्दै गरेको हुन्छ। अनि त्यो चढाइसक्दाखेरि पनि मैले यति भन्दै जाँदै गरेको हुन्छ मान्छेको मनभित्र। यस कारणले गर्दा सुन्नुहोस् न, यो कुरा नबुझेको कारणले गर्दा हाम्रै मण्डलीको विभिन्न जग्गामा के के भयो, जब के कुरा चित्त बुझेन, उहिलेदेखि मैले कति भेटी ल्याएको छ निकाल्नुहोस् म लान्छु, त्यस्तो डेन्जर डेन्जर किन हुन्छ भन्दा यो कुरा बुझेको छैन नि त। सुरुदेखि यस्तो कुरा बुझेको भए अब कागजको खोस्टा त्यो पनि मलाई नाकमा सास उहाँले दिएर मैले पृथ्वी तलमा त्यो मेरो पनि होइन, त्यस कारण म त कसरी हो भनेर त्यो प्रस्ताव भन्ने कुरा छैन भनेदेखि मैले दिएको जमिन, मैले दिएको पैसा, मैले दिएको योगदान, यो गिटारहरू सब मैले दिएको मान्छेले भनिरहेको हुन्छ। अहिले त्यो ज्ञानै छैन। त्यस कारण पवित्र वस्तुको पनि अधर्म हुन्छ। अनि तपाईँले भेटी चढाउने बित्तिकै कुनामा गएर प्रभु मलाई बिर्साइदिनुहोस्, मलाई बिर्साइदिनुहोस्, घरिघरि आएको आएकै बिर्साइदिनुहोस्, बिर्साइदिनुहोस् भनेर प्रस्ताव गर्नु भएन भने चाहिँ धेरै पनि लानु पर्दैन, 2% मात्रै कमिसन बोकेर घरमा लगेपछि अधर्म रह्यो, घमण्ड हुन्छ त्यहाँ। त्यस कारणले गर्दा हामीले हरेक कुरा गर्दाखेरि पश्चाताप गर्नुपर्ने हुन्छ, राम्रै काम गर्दा पनि पश्चाताप गर्नुपर्ने हुन्छ, हामीले गएर बिमारीलाई हेल्प गर्दा पनि पश्चाताप गर्नुपर्ने हुन्छ। किनभने पहिला कोरिन्थी 4 अध्यायको कसैले 7 पद पढिदिनुहोस्। पहिला कोरिन्थी 4 अध्यायको 7 पद। कति जग्गामा मैले अहिलेसम्म दिएको 10 अंश फर्क भने कतिवटा जग्गामा मान्छेहरू उठेको छ यो कुरा।
किनकि कसले तिमीलाई बेग्लै हुन लगायो अनि तिमीसँग के छ र जो तिमीले अरूबाट पाएका छैनौ, तर तिमीले पाएकै हौ भने मानौ तिमीले पाएकै होइनौ जस्तो गरी किन घमण्ड गर्दछौ त?
कसले तिमीलाई बेग्लै हुन लगायो, तिमीसँग के छ र पाएका छैनौ, पाएकै हौ भने मानौ। कुन चाहिँ कुरा चाहिँ हामीले पृथ्वीमा तलमा आएर आफै बनाएको? स्वर भन्नुहुन्छ भने स्वर पनि उहाँले दिएको, हाइट पनि उहाँले दिएको, जब पनि उहाँले दिएको, लुगाफाटा सबै उहाँले बनाएको, सास पनि उहाँले दिएको। के चाहिँ छ हामीले बनाएको ल भन्नुहोस्, के छ? केही पनि छैन हामीले बनाएको। यसको मतलब कहिले पनि सुन्दरता छ अथवा अलिक गुड लुकिङ छ अथवा स्मार्ट छ, धनी छ भने पनि त्यो परमेश्वरले अलिकति दिएकै कुरा त हो। अनि त्यसमा ऊभन्दा म बटारिएर हिँड्नु, मैले ठुलो कुरा गर्नु के छ? त्यो सास मात्रै उठेर जाँदा गर्दाखेरि मेरो नाकमा झिँगाहरू हुन्छ। मैले सुनेको सुन्नुहोस् है, मान्छे सुतिरहेको जग्गामा पनि पसिना अलिक गनाउन थाल्यो भने झिँगा आइहाल्छ, त्यो त तपाईँ देख्नु भएको होला। अनि सास जाने बित्तिकै 5 मिनट पछाडि ढाड छाम्नुहोस्, ढाडमा पुरै सर्रै पानी आएको हुन्छ, पानी चुन्न थालिहाल्छ। अनि तपाईँले 20 मिनटभित्र खुल्ला राख्नुभयो भने नाकमा झिँगा आइहाल्छ, त्यति मात्रै हो मान्छे। अनि म यो कोही बेला रोडमा हिँड्दै गर्दाखेरि मृग मरेको, त्यहाँबाट त्यो पसमहरू मरेको देख्छु। त्यति बेला मैले यसो भनेर प्रार्थना गर्छु, प्रभु त्यो मरेको त्यो काचाकुचुक भएको त्यो पसमभन्दा म अलिकति केही भयङ्कर होइन, त्यो र म एउटै हो, त्यसको पनि त्यस्तै आन्द्रा भुँडी हो, मेरो पनि त्यस्तै हो, त्यसको पनि त्यस्तै भोट हो, भोक हो, मेरो पनि त्यस्तै भोक हो। त्यसो हेर्दा पशु जस्तो छ, म हेर्दा मान्छे जस्तो छु। अनि त्यसको सास निस्क्यो यति हुन्छ, मेरो पनि सास निस्क्यो यति मात्रै भन्दै हिँड्छु म। मलाई हरेक कुरामा म प्रभुको कुराहरू देख्छु अनि त्यस कारण मलाई नम्रता मलाई ल्याउँछ। अब हाम्रो यो प्रकारको मूल्याङ्कन विधि छैन भने हामी के भन्छ, एउटा मृग मरेछ अथवा पसम मरेछ भन्दै हिँड्छौँ, आफूलाई स्मार्ट सम्झेको हुन्छ। हामी त्यति मात्रै हो, यति कुरा याद गर्नु पर्यो। अब यो कुरा किन चाहिँ योजना नम्बर बी ल्याउनु पर्यो भन्दा हामी पापी हुन्छौँ। हामीले मण्डलीमा आएर पनि हामीहरूको पाप एक एकवटा उद्गार हुँदै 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 जानु पर्यो। यूहन्नाको किताब 8 अध्यायको 34, म बिस्तारै बताउँछु, अर्थात् केही छैन। यूहन्नाको किताब 8 अध्यायको 34 पद पढ्नुहोस्। प्रभु यीशु मसीहले यति बेला सदुसी र फरिसीहरू संवादमा रहँदै थियो, पढ्नुहोस् त।
येशूले तिनीहरूलाई जवाफ दिनुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, हरेक जसले पाप गर्छ त्यो पापको दास हो।
जवाब दिनुभयो, भन्दछु हरेक जसले पाप गर्छ, होइन त हामीले पाप गर्यौँ, यस कारण त योजना नम्बर 2 हाम्रोमा ल्याउनु पर्यो। हरेक जसले पाप गर्छ भनेपछि अहिले पनि हामी कतिवटा पापको दासै छौँ। यस कारणले त प्रभु के छ मेरो जीवनमा, के छ मेरो जीवनमा भनेर हामी सोधी माग्नको लागि, पत्ता लगाउनको लागि वचन पल्टाएको, बाइबल पल्टाएर हेरेको, बाइबल पढ्दा आफै नबुझ्दाखेरि कति सेवकहरूको अधीनमा आएर वचन सुन्न आएको हामी कारण यो हो। यस कारण त प्रभु यीशु मसीहले यूहन्नाको किताब 8 अध्यायको 44, त्यसकै 44 पदमा भन्नुभयो, तिमीहरू शैतानपट्टिको हो। किनभने उनीहरूले झुट बोल्दै थिए। उनीहरूले भन्यो हामी अब्राहमका सन्तान हो, अनि अब्राहमको सन्तानको बेहोरा थिएन, उनीहरूले झुट बोल्दै थिए। यस कारण त शैतानले झुट बोल्छ, मार्छ भन्ने कुरा प्रभुले प्रकाशमा ल्याउनु हुँदै थियो। 8 अध्यायको 44 पद पढिदिनुहोस्।
तिमीहरू आफ्ना बाबु शैतानबाटका हौ अनि आफ्नै बाबुका कुइच्छाहरू पूरा गर्न चाहन्छौ।
शैतानबाटको हौ चाहन्छौ,
त्यो सुरुदेखि नै हत्यारा थियो र अनि सत्यमा रहेन।
हत्यारा थियो भयो, म त्यति मात्रै होइन त, यो संसार पनि आज के भयो, शैतानको हातमा परेपछि झुट भयो, हत्या भयो, हामी पापको दास बन्यौँ, सबै कुरा। अब यो त हामीलाई थाहा भएको, पहिला यूहन्ना 5:19 पदमा सारा संसार नै शैतानको अधीनमा पर्यो। अब योजना नम्बर बी बताउँदैछ बिस्तारै सुन्नुहोस्। सारा संसार नै पहिला यूहन्ना 5:19 पद पढ्नुहोस्, शैतानको अधीनमा पर्यो।
अनि हामी जान्दछौ हामी परमेश्वरबाटका हौ र सारा संसार त्यस दुष्टको वशमा परेको छ।
परमेश्वरबाट कहौँ सारा संसार। यस कारण त प्रभु यीशु मसीहले शैतानलाई के भन्नुभयो भने चाहिँ मेरो पछाडि भन्नुहोस्, संसारको शासक भन्नुहोस्, प्रिन्स अफ this world भन्नुहोस् त।
संसारको शासक, Prince of this world.
अब पढ्नुहोस् यूहन्नाको किताब 12 अध्यायको 31 पदमा प्रभु यीशु मसीहले शैतानलाई भन्नुभयो प्रिन्स अफ this world अथवा संसारको शासक भन्नुभयो।
अब यस संसारको न्याय हुन्छ।
यही हुन्छ
अब यस संसारको शासक निकालिनेछ,
हो यो संसारको शासक। अब अर्को त थाहा छ हामीलाई, दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदमा के भन्नुभयो, संसारको ईश्वर अथवा संसारको देव भन्नुभयो। यसको हातमा संसार परेको छ, यसले मान्छेलाई दास बनाएको छ, यसले मान्छेलाई कमरा बनाएको छ, विश्वासी पनि पापको दास छ। यस कारणले गर्दा म बताउँदै जान्छु। योजना नम्बर बीमा चाहिँ हामीले कसो गऱ्यो भने उम्किन्छौँ, त्यो म बिस्तारै बताउँदै जान्छु, पढ्नुहोस्।
जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनहरूलाई अन्धा पारेको छ।
ईश्वरले मनहरूलाई अन्धा पारेको छ,
ख्रीष्टको महिमाको सुसमाचारको ज्योति
ख्रीष्टको महिमाको सुसमाचारको ज्योति
तिनीहरूमाथि नचम्कोस् भनेर
यो संसारको ईश्वर भन्नुहोस् सबैजनाले,
संसारको
संसारको शासक भन,
संसारको शासक
संसारको ईश्वर यसको हातमा परेर हामी पनि त्यसकै हातमा परेर अझै पनि कतिजनालाई यसले तानिरहेको छ, अझै पनि पूर्ण छुटकारा भएको छैन हो, यस्तो हालत। यस कारण त प्रभु यीशु मसीहले पहिला कोरिन्थीको किताब 6 अध्यायको 20 पदमा यो पढ्नुहोस् फटाफट। पहिला कोरिन्थी 6:20, 7 अध्यायको 23। पहिला कोरिन्थी 6:20, 7:23 पदमा हामीलाई उहाँले दाम हालेर किन्नुभयो।
किन
पढ्नुहोस्।
किनकि तिमीहरू दाम तिरेर किनिएका हौ, यसै कारण आफ्नो शरीर र
किनकि तिमीहरू किनिएका हौ, यसै कारण आफ्नो शरीर र
आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जो परमेश्वरका हुन्।
आफ्नो आत्मामा महिमा गर। हो, अहिले मैले के दिएँ यता फेरि सबजनाले फेरि मेरो पछाडि भन्नुहोस्, एगोराजो किन्नु, एक्स एगोराजो पन्साउनु, लुत्रो लानु।
लानु।
तिनवटा। अब प्रभु यीशु मसीहले दाम तिरेर किन्नुभयो। तिमी आफ्नो होइनौ, तिमी प्रभु यीशु मसीहको हौ, यो शरीरमा परमेश्वरको महिमा गर भन्नुभयो हामीलाई। मैले किनेको भन्नुहुँदैछ हो, बिस्तारै बुझ्दै जाउँ। 7:23 पद पढ्नुहोस् फेरि।
तिमीहरू दाम तिरेर किनिएकाहरू हौ,
दाम तिरेर किनेका हौ
तिमीहरू मानिसहरूका दास नबन।
नभन। हो, दाम तिर कतिचोटि धेरैचोटि मान्छेकै कमारा भइरहेको हुन्छ, प्रभुलाई पाइसकेर पनि कमारा भइरहेको हुन्छ। कति कति चर्चमा प्रभुलाई पाएको हुन्छ, बिचरा फुल टाइममा निस्केको हुन्छ, अनि अब हरेक कुराको निम्ति उसले प्रभुको दासहरूलाई ढोग्नुपर्ने हुन्छ, एउटा जुत्ता मोचा छैन भने ढोग्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि त्यो प्रभुको दासले पनि जानेको हुँदैन, यो स्वतन्त्र मान्छे हो भनेर मैले यसलाई बन्धनमा राख्नु हुँदैन भनेको जानेको हुँदैन। अनि हरेक कुरामा त्यो अधिपति जमाएपछि चाहिँ त्यो मान्छे बिचरा त्यो फुल टाइम त निस्क्यो, बोल्नै सक्दैन, पापको विरुद्धमा बोल्नै सक्दैन। अनि त्यो यस्तो गल्ती भयो यहाँ भन्न सक्दैन, नभनेपछि झुकेर बस्नु पर्यो, त्यो कमारा भइहाल्छ। तर त्यो जसले त्यसलाई अधीन गर्छ त्यसलाई पनि प्रकाश दिनुपर्छ, खुल्ला छोडिदिनुपर्छ। तिमीले मेरो विरुद्धमा भन्न सक्छौ, म कहाँनिर चुकेँ मलाई भन्न सक्छौ, इन्भाइट गर, च्यालेन्ज गर्न सक्नुपर्छ त्यो सेवकले पनि। म पनि मान्छे हो किन सर? बाइबलको किताब यो घरिघरि पढ्नुपर्छ हामी जहिले। हामीले डर देखाएर, हामीले त्रास देखाएर, भय देखाएर त्यसलाई राख्यौँ भनेदेखि त्यो मान्छे बिचरा बन्धनमा पर्छ। बाइबलको किताब यहाँ पाउँछ 33:6 र 7 पद पढ्नुहोस्। यो कुरा
हेर्नुहोस्, परमप्रभुको सामु म पनि तपाईँ जस्तै हुँ।
हेर्नुहोस्, परमप्रभुको सामु यसो भन्न भन्नुहोस् एल्डरहरूले, अब अगुवाहरूले, हेर तिमीलाई प्रभुले के देखाउनु हुँदैछ, मेरो बोली वचन कहाँ ठिक छैन, मेरो गरिगराइ कहाँ ठिक छैन, म कहाँ काठ भाँचेको जस्तो बोलेँ, मलाई करेक्सन गर भनेर भनेन भने त्राही त्राही हुन्छ। ल आयो आयो बडा आयो बडा आयो भाग भनेर प्रभु आउँदा बरु त्यति डराउँदैन होला, बडा आउँदा त्यस्तो भाग्ने हो। त्यो किन त्यस्तो भयो भन्दा फेरि पढ्नुहोस् 33 अध्यायको 6 पद।
हेर्नुहोस्,
बडाले यसो भनेकै छैन नि त, यस्तो भन्नुपर्छ हामी प्रत्येक बडाले। हेर्नुहोस् परमेश्वरको सामु
परमेश्वरको सामु म पनि तपाईँ जस्तै हुँ, म पनि चिम्टे माटोबाट बनिएको हुँ।
म पनि तपाईँ जस्तै हो बनिएको हो नि।
हेर्नुहोस्, मेरो आतंकले तपाईलाई भयभीत पार्ने छैन, न त तपाईमाथि मेरो हात गह्रौँ हुनेछ।
हेर्नुहोस् मेरो आतंकले पार्ने छैन तपाईँमाथि। हो, कतिवटा चर्चमा ठुलो अगुवाहरू ठुलो पोस्ट पोजिसनको हुन्छ संसारमा, अनि ठुलो पोस्ट पोजिसनमा त्यही त्यो पोस्ट पोजिसनको थाङ्ग्रासँगै आएको हुन्छ। थाङ्ग्रासँगै भन्नु त्यो सबजनाले त्यो सबै त्यो झ्यालछेल सबै बोकेर आएको हुन्छ। अनि चर्चमा पनि सर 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 भन्नुपर्छ त्यसलाई, त्यहाँबाट एकदम राख्नु चौकीमा राख्नु पर्यो। सबै विश्वासीले सर सर भने त्यसलाई साइनो दिएको हुन्छ। अघि संसारमा पनि सर त्यतिकै थाङ्ग्रेसँग आए त पनि सर हो। यहाँ आउँदा त पापीको रूपमा आउनुपर्ने, पश्चातापी भएर आउनुपर्ने, सबै भाइ समान हुनुपर्ने आएको हुँदैन। अनि चर्चमा आयो उसलाई ठुलो जग्गा दिएको हुन्छ। अनि कतिवटा जग्गामा पोस्ट अनुसारको उसलाई एल्डरमा पनि राखिहाल्छन्। राखेपछि उसको पहिलाको पोस्टको धाकले गर्दाखेरि अझ दर्सरी बनाइदिन्छ, बोल्नै सक्दैन कोही पनि। यस्तो हुनु हुँदैन। चर्चमा आएपछि पापीको हैसियतमा आउनुपर्छ। अब बाइबलमा लेखेको छ यस्तो कुराहरू हो। आज मान्छेलाई हामी मान्छेको स्तर अनुसार चिन्दैनौँ भनेको छ, यहाँ त पापीको हैसियतमा चिन्नु पर्यो, ब्रदरहुडमा चिन्नु पर्यो। यस कारण ब्रदर भक्सिङले आफ्नै बाउलाई पनि बप्तिस्मा दिएर बाहिर निकाल्ने बित्तिकै ब्रदर भने, के भनेर सबैजना त आफ्नै बाउ हो ब्रदर, आजदेखि चाहिँ ब्रदर हो। घरमा त ड्याडी हो, तर चर्चमा चाहिँ ब्रदर। यस्तो त्यो समानतामा आउनुपर्छ भनेको।
अब मैले यहाँ के बताउँदैछु, तपाईँ र मलाई प्रभु येशू मसीहले दोकानबाट किन्नु हुँदैछ। कुन चाहिँ दोकान? पापको दासत्वबाट। स्लेभ मार्केट भनेको हामी शैतानको बजारमा प्रत्येकलाई हात हतकडी लगाएर, प्रत्येकलाई खुट्टामा आज चेन लगाएर, प्रत्येकलाई पापको दास बनाएको हुन्छ। स्लेभ मार्केटको किताबहरू पढ्नुहोस् तपाईँहरू है। अनि प्रभु येशू मसीहले आएर यो पापको दासत्वको बजारमा पढिदिइहाल्नुहोस् न, रोमी 7 अध्यायको 14 पद हामीलाई थाहा भएकै पद, रोमी 7 अध्यायको 14 पद।
किनकि हामी जान्दछौँ व्यवस्था आत्मिक छ, तर म चाहिँ शारीरिक छु र पापको हातमा बेचिएको छु।
हामी जान्दछौँ आत्मिक छ, शारीरिक छु। अब कल्पना गर्नुहोस्, हामीलाई शैतानले कानमा पनि डोरी, नाकमा पनि डोरी, जिब्रोमा पनि डोरी, हातमा पनि डोरी लगाएर अझ यो संसारमा हामीलाई नाटक बनाएर चाहिँ संसारमा हामीलाई बजारमा बिक्री गर्न राखेको जस्तै। अनि प्रभु येशू मसीह आउनुभयो, प्रभु येशू मसीहले दाम हालेर हामीलाई किन्नुभयो। कस्तो अद्भुत कुरा। अनि अब फेरि पढ्नु दाजुभाइले गलातीको किताब 1 अध्यायको 4 पद। अब के गर्छ हामीलाई प्रभुले? हामीलाई संसारबाट त्यो दोकानबाट त्यो फ्रिज लगेको जस्तै, दोकानबाट घडी लगेको जस्तै, प्याक गरेर ऱ्यापअप गरेर लगेको जस्तै अब प्रभुले हामीलाई बिस्तारै बिस्तारै सार्नुहुन्छ।
परमेश्वर र हाम्रा पिताको इच्छा अनुसार यस वर्तमान दुष्ट संसारबाट
इच्छा अनुसार सुन्नुहोस् है सबजना, हामीलाई संसारबाट, सबजना भन्नु वर्तमान दुष्ट संसारबाट भन्नुहोस्,
हामीलाई छुटकारा दिनका लागि
हामीलाई छुटकारा दिनको लागि भन्नुहोस्।
उहाँले आफैलाई हाम्रा पापहरूका निम्ति दिइहाल्नुभयो।
हामीलाई त्यो जग्गामा राखिराख्नुको लागि होइन, हामी पापको दोकानमा राखिराख्नुको लागि होइन। संसार चाहिँ पापको दोकान हो। यो चाहिँ यसलाई म दाम हाल्छु, अनि यसलाई दाम हालेर म यसलाई निकाल्छु संसारबाट, उहाँको विचार। अब कल्पना गर्नुहोस्, तपाईँ एउटा वासिङ मेसिन भएको दोकानमा जानुहुँदैछ, त्यहाँ गएर अब यो वासिङ मेसिनमा चाहिँ दाम हाल्छु, यसलाई म निकाल्छु भनेर घरमा कल्पना गर्नुहुँदैछ। अब एउटा नक्सा यता हेर्नुहोस्, सबैजना नक्सा, यहाँ एउटा गोलो छ, एउटा गोलो सर्कल, यो सर्कललाई ए भन्नुहोस्। ए किन भनेको भन्दा आदम भन्नुहोस्। यो सर्कलमा तपाईँ र म पहिला प्रभु येशू मसीहको छुटकारा पाउनुभन्दा अगाडि यो सर्कलमा आदममा थियौँ, एमा, ए भनेको आदम हो। अब अर्को सर्कल, ठुलो सर्कल, यो चाहिँ सी भन्नुहोस्, सी। सी भनेको के हो? क्राइस्ट, करेक्ट। दुईटा सर्कल। पहिला तपाईँ र म चाहिँ प्रभुमा नहुँदा चाहिँ आज हामी आदममा थियौँ, तर प्रभुको रगत पर्ने बित्तिकै हामीलाई चाहिँ क्राइस्टभित्र सारेको हुन्छ। यो कुरा चाहिँ पहिला कोरिन्थी 15:22 पदमा पाउँछ। अब सार्नुहुन्छ प्रभुले, त्यो पढ्नुहोस्। पहिला कोरिन्थी 15 अध्यायको 22 पद।
किनकि जसरी आदममा सबै मर्छन्,
आदममा सबै मर्थ्यो, नरकै जान्थ्यो। अनि त्यहाँदेखि
उसरी नै ख्रीष्टमा सबै जिउँदो पारिनेछन्।
हेर्नुहोस् त, तपाईँ र मलाई अब प्रभुले के गर्नुभयो? यहाँ आदम यो सीदेखि, यो सर्कलदेखि यतापट्टिको सी सर्कलभित्र ल्याउनु भयो। ल्याउनु भयो कि भएन सबजना? आज हाम्रो यहाँ छ है स्तर, यता आदममा छैन। हो, हामी शारीरिक प्रकारले मर्छौँ, आत्मिक प्रकारले कहिले मर्दैन। हाम्रो निम्ति अमरता अघिबाटै हालिदिएको छ प्रभु येशू मसीहले। किन बाइबलले भन्छ, जस कसैले मलाई विश्वास गर्छ मरे तापनि बाँच्नेछ, जस कसैले मलाई विश्वास गर्छ उभित्र अनन्त जीवन छ भन्दैछ। प्रभुले भनेको, हामीले भनेको होइन। त यो ठुलो सर्कलमा आदम, यहाँ मान्छे मर्थ्यो। प्रभुले हामीलाई यो अर्को सर्कल क्राइस्टमा ल्याउन चाहेको। यसले गर्दा मैले भने दोकानको सामान किनिसकेपछि पर सार्छ भन्नु सबजनाले। हो, अब कलसीको किताब दिदीबहिनीले पढ्नुहोस् है, कलसीको किताब 1 अध्यायको 13 पद पढ्नुहोस्।
जसले हामीलाई अन्धकारको सामर्थबाट छुटकारा दिनुभएको छ
छुटकारा भनेको प्राइज हालेर रगतको दाम हालेर छुटकारा दिनुभयो।
र आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ।
हो, हेर्नुहोस् त, सामान सऱ्यो कि सरेन? वासिङ मेसिन सर्यो कि सरेन भन्नुहोस्? सर्यो हो। सरिसकेपछि अब एकछिन पछाडि आउँछ, उता सिक्किममा हो भने चाहिँ कान्छा दाईहरू हुन्छन्, बोक्ने भारी बोक्ने र ठ्याक्कै बोकेर फ्रिज त हेर्दा हेर्दै लान्छ। कहाँ लगेको दिदीबहिनीले भन्नुहोस्? घरमा त हो, सजाउन लगेको हो होइन? हजुर, हुन त वासिङ मेसिनमा त भात पकाउँदैन, लुगै। कामको लागि भन्नुहोस्, प्रयोगको लागि भन्नुहोस्। हो, प्रयोगको लागि लगेको। अब तपाईँले बाइबल बुझ्नुहुँदैछ नि, प्रभुले मलाई योजना नम्बर ए फेल भएर बी योजना युज गरेको रहेछ। जगतको उत्पत्तिभन्दा अगाडि मेरो लागि मर्नु भएको रहेछ।
पृथ्वी तलमा आउनुभएछ। अनि मैले हात उठाउँदा ममाथि रगतको दाम परेछ। मलाई संसारबाट प्रभुले गलाती किताब 1 अध्यायको 4 पद अनुसार किनिसकेको रहेछ, निकालिसकेको रहेछ। मलाई तर त्यही जग्गामा बस्नुको लागि होइन, मलाई सार्न चाहँदो रहेछ। अनि मलाई उहाँको उद्देश्यको लागि, उहाँको मनसायको लागि, उहाँको कामको लागि मलाई लानु चाहेको। त्यो बिस्तारै बुझ्नुपर्छ बाइबलको वचन क्या हो, हतार गर्नु हुँदैन।